यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतमा 6 जना न्यायाधीश नियुक्त गर्नुभएको छ। नेपालको संविधान बमोजिम राष्ट्रपति पौडेलले न्याय परिषदको सिफारिशमा 6 जना न्यायाधीशलाई नियुक्त गर्नुभएको हो। सर्वोच्चमा नियुक्त हुनुभएका न्यायाधीशहरूमा सारंगा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुंगाना, सुनिल पोखरेल र बालकृष्ण ढकाल हुनुहुन्छ। नवनियुक्त न्यायाधीशहरूमध्ये सुवेदी, मुसलमान, शर्मा र ढुंगाना उच्च अदालतमा कार्यरत हुनुहुन्थ्यो भने पोखरेल र ढकाल वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो एक वर्षे कार्यकालको गम्भीर समीक्षा गर्दै आगामी कार्ययोजना तर्जुमा गर्ने बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको हिजो संयुक्त वार्षिक समीक्षा बैठकमा प्रधानमन्त्री प्रचण्डले जनतालाई केन्द्रमा राखेर सरकारी निकायले काम गर्नुपर्ने बताउनुभयो। मन्त्रालयको समग्र स्थितिबारे जानकारी दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले अब नियमित रूपमा छलफल, समीक्षा र मूल्याङ्कन गरिने बताउनुभयो। देशको अर्थतन्त्र, राजनीति र समाजको मुख्य संयन्त्र कृषि र भूमि भएको वास्तविकता प्रस्तुत गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले कृषिलाई विकासको मूल आधार र विकासको वैज्ञानिक व्यवस्थापनका लागि भूमिको प्रयोग गर्न नसकिए समृद्धि हासिल गर्न नसकिने बताउनुभयो। रासायनिक मलका लागि सधैँ विदेशी उत्पादनको मात्रै भर पर्न नसकिने उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले स्वदेशमा नै मल कारखाना स्थापना गर्नेतर्फ सोच बनाउनु पर्ने बताउनुभयो। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले बजार व्यवस्थापन, कृषिमा आधारित उद्योगको विकास र प्राविधिक जनशक्ति उत्पादनमा जोड़ दिएर कृषि क्षेत्रको उत्पादकत्व बढ़ाउनु पर्ने उल्लेख गर्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रंजिता श्रेष्ठ चौधरीले सुकुम्बासी, अव्यवस्थित बसोबासी, हरुवा चरुवा लगायतका समस्या सम्बोधनमा सरकारले गम्भीर पहल लिइरहेको जानकारी दिनुभयो। सरकारले यस वर्षका लागि उखुको न्यूनतम मूल्य प्रति क्विन्टल 635 रूपियाँ तोकेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषदको बैठकले उद्योगले दिने प्रति क्विन्टल 665 रूपियाँ र सरकारी अनुदान 70 रूपियाँ गरी 635 रूपियाँ मूल्य निर्धारण गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उद्योगले प्रति क्विन्टल 565 रूपियाँ दिनेछ भने सरकारी अनुदान 70 रूपियाँ दिइने व्यवस्था छ। मन्त्री परिषदको बैठक बस्ने नयाँ कार्यकक्षको उद्घाटन पनि हिजै गरिएको र सरकारको एक वर्षीय अवधिको समीक्षा र छलफल समेत गरिएको मन्त्री शर्माले जानकारी दिनुभयो। प्रधान सेनापति प्रभुराम शर्माले काठमाडौँ तराई मधेस द्रुतमार्ग बनाउन हाल प्रचलित कानूनहरू बाधक रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा प्रधान सेनापति शर्माले विगतमा वातावरण संरक्षणका लागि बनाइएका कड़ा कानूनले अहिले विकास निर्माणमा अवरोध पुगिरहेको भन्नुहुँदै द्रुतमार्ग निर्माणका लागि वन ऐनमा रहेको रूख काट्ने प्रावधानसँगै जग्गा प्राप्ति ऐन संशोधन गर्नुपर्ने औल्याउनुभयो। सरकारले भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमणबाट नआत्तिन सबैमा आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भारतको केरला राज्यमा देखिएको संक्रमण श्वास प्रश्वास सम्बन्धी रहेकाले आत्तिनु पर्ने अवस्था नरहेको बताउनुभयो। कोरोनाका बेला तयार गरिएको आईसीयू, अक्सिजन लगायतका भौतिक पूर्वाधार आवश्यक परेका बेला प्रयोग गर्न सकिने स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारको विकल्प खोज्नु नपर्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग हिजो कुराकानी गर्नुहुँदै अध्यक्ष नेपालले आसन्न राष्ट्रिय सभाको निर्वाचनमा वर्तमान गठबन्धनबीच तालमेल हुने जानकारी दिनुभयो। रूसी सेनामा कार्यरत थप एकजना नेपाली नागरिकको मृत्यु भएको छ। रूसी सेनामा कार्यरत कुन्दन सिंह नागलको मृत्यु भएको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी जानकारी दिएको छ। मन्त्रालयले नेपालका लागि रूसका राजदूत मार्फत रूसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकहरूको शव यथाशीघ्र नेपाल पठाउन तथा घाइते लगायतका पीड़ित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन पुनः अनुरोध गरेको छ। त्यस्तै युक्रेनमा बन्दी बनाइएका 4 जनाको शीघ्र रिहा गरी नेपाल फिर्ता पठाउन युक्रेन सरकारलाई कूटनीतिक माध्यमबाट अनुरोध गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले बर्दियाको राजापुर 1 का विवेक खत्री, मण्डन देउ 6 काभ्रे पलाञ्चोकका सिद्धार्थ ढकाल, लेटाङ 2 मोरङका विकास राई र रुन्तीगढ़ी 8 रोल्पाका प्रतीक पुनलाई युक्रेनमा बन्दी बनाइएको जानकारी दिँदै उनीहरूको रिहाईका लागि प्रयास भइरहेको जानकारी दिएको छ। सिराहा डिभिजन वन कार्यालय लाहानले अवैध ढुंगा, गिट्टी तथा बालुवा उत्खनन गरे गराएको आरोपमा धनगढ़ीमाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सहित 18 जना विरूद्ध जिल्ला अदालत सिराहामा मुद्दा दायर गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको पत्रकारिता सुधारको बाटोमा रहेको नेपाल पत्रकार महासंघ कास्कीले आयोजना गरेको कार्यक्रममा बताउनु भएको छ। सभापति देउवाले पत्रकारिता मार्फत रचनात्मक आलोचना गर्नुपर्नेमा जोड़ दिनुभयो।
र मेलम्ची खानेपानी विकास समितिले अबको 28 दिनभित्र काठमाडौँमा मेलम्चीको पानी ल्याउने तयारी भइरहेको जानकारी दिएको छ। आयोजना र ठेकेदार कम्पनीबीच सहमति भएकाले 28 दिनभित्र पानी ल्याउने गरी तयारी थालिएको समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले जानकारी दिनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।